रियलमा चाहिँ एकदमै राम्रै लाग्यो मलाई चाहिँ।
बिर्सेको छैनौ हामी।
जहाँ भेट्छु त्यहीँ ठोक्छु भन्ने खालको कमेन्टहरू आएको थियो नि त।
होइन बुढी सुरी छ नि मैले भस्काइदिउँला भनेर मैले त्यसरी।
तपाईँले भेट्न एकदम खुसी लाग्यो।
Thank you. मलाई क्यान्सर लाग्यो भन्ने
खाँदा खाँदै आपत पर्यो, हग्न गएँ बारी, बारीमा नपुग्दैछु यो सारीमा।
पाइलट रेखा राईको बोटमा स्वागत छ।
लागेको छ, म बाँच्न चाहन्छु भनेर चाहिँ
केटी भएको भए चाहिँ दादा बस्नुहुन्थ्यो होला।
अन्त नि
बुनुलाई चाहिँ हामीले बचाउन सकेनौँ। त्यस म सबभन्दा धनी रहेछु भन्ने फिल हुन्थ्यो कि।
पहिलोचोटि पोखरा जाँदैछु, त्यही माथि प्लेनमा।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. It's Meri Khare once again. So तपाईलाई फेरि पनि अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग कस्तो र के हो भन्ने कुरा त तपाईँले टाइटल या थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। र मेरो साथमा छ यो मभन्दा ठुलो लगेज। र अहिले चाहिँ हामी जान लागेको छौँ पोखरा। सो मसँग छ विपना यता आऊ। सो विपनाको चाहिँ फर्स्ट टाइम पोखरा रहेको छ। सो विपना कस्तो लागिरहेछ फर्स्ट टाइम पोखरा जाँदा?
हेलो सेवा, एकदमै एक्साइटेड छु म चाहिँ, एकदम फुल्ली। म चाहिँ मेरो चाहिँ पहिलोचोटि पोखरा जाँदैछु, त्यही माथि प्लेनमा। फर्स्ट रेकर्डै हुने भयो क्या मेरो चाहिँ
सो दादा चाहिँ उता एयरपोर्ट छेउकै होटलमा बस्नु भएको।
प्लेनमा।
अब बहिनी र म चाहिँ यहाँबाट निस्किन लाग्यौँ। हामीले इन्ड्राइभ बुक गरिसक्यौँ। अब हाम्रो चाहिँ 10:45 को फ्लाइट रहेको छ। यहाँ 10 बज्न लागिसक्यो भन्दा नै हुन्छ, फेरि ढिलो हुन्छ, जाम हुन्छ, बिहान बिहान अफिस टाइम रहेको छ। सो अब चाहिँ हामी यहाँबाट घरदेखि निस्किन्छौँ अनि फेरि एयरपोर्ट पुगेर तपाईँलाई भेट्ने नै छौँ। र पोखराको भ्लगहरू कस्तो कस्तो हामी पोखराको भ्लग ल्याउने नै छौँ। सो किप वाचिङ है त। Okay, bye bye. Okay guys, so finally हामी चाहिँ एयरपोर्ट आइपुगिसकेको छौँ। हाम्रो चाहिँ 10:45 को फ्लाइट हो। सो अहिले चाहिँ यहाँनिर 10:30 भयो। सो अगाडि चाहिँ बहिनी हामीलाई ढिलो हुने कि भन्ने एकदमै टेन्सन थियो, तर पनि टाइममै आइपुग्यौँ। दादा अगाडि नै पुगिसक्नु भएको छ होला। अब चाहिँ हामी जाँदैछौँ। त्यही हो, अब गएर यताउति बोर्डिङ पास देखाइदिएँ, टाइम हुन्छ होला। अगाडि चाहिँ विपना छ। विपना चाहिँ फर्स्ट टाइम पोखरा जाँदैछ नि, ऊ एकदमै खुसी छ कतिखेर पोखरा पुग्ने भनेर। सो म त गइरहेको हो पोखरा, र त्यही पनि यसपाला दाइ र बहिनीसँग जाँदा छुट्टै एउटा एक्साइटमेन्ट छ। ल अब हामी चाहिँ डोमेस्टिक साइडतिर जाँदैछौँ है। ओके, हामीले चाहिँ बोर्डिङ पास ल्याइसकेको छौँ। हामीलाई चाहिँ गेट नम्बर 1 मा जानु भनेको छ। दादा चाहिँ हतारेर अगाडि अगाडि हामीलाई कराएर कति ढिलो आएको भनेर है, भातीहरू भन्दै कराउँदै हुनुहुन्छ हामीलाई।
जाँदै हुनुहुन्छ होइन?
ल हामी घरदेखि ढिलो आयो नि त, अनि दादाले भातीहरू कति ढिलो आएको भने अब केटा मान्छेले त बेल्ट सेल्ट सब खोल्नुपर्छ, अनि दादा चाहिँ बेल्ट खोलेर लाउँदै हुनुहुन्थ्यो कि, अनि दादालाई पनि हामीले कराइदिएको, तपाईँले किन ढिलो गर्नुभयो भने। एक नम्बर खै कहाँ उता उता। ल जाँदैछौँ हामी, जाउँ। ओके, र हाम्रो चाहिँ यो रहेको छ सिटी लाइन। र लाइफमा फर्स्ट टाइम र घरदेखि आउने बित्तिकै डिले नभई सरासरी हिँडेको यही टाइम होला, फर्स्ट टाइम। फोटो खिच्दै आएर न मेरो।
ल आउनु है, निस्किनु न।
अँ होला, केटा केटा बसौँ न,
ल अहिले मेरो चाहिँ यो है।
ओ यता सर्दैन, बाटो छेकियो
केटा केटा बस्नु छ नि दादा त।
फेरि, बाटो छेकेर बाटो चाहिँ छेक्नु भएन, हप्ताबाट बसिहाल्नुपर्छ।
ए
दादा के हो, केटी नभएर हो क्या यता सर्नु भएको?
दादाको चाहिँ नरहेछ हामीलाई पो।
यता हाँसेको छुट्टीमै छुट्टीमै।
तँ मेरो नाकमा खिच्दै मेरो
यहाँ केटी भएको भए चाहिँ दादा बस्नुहुन्थ्यो होला।
अन्त नि
यहाँ केटी भएको बस्नुहुन्थ्यो तपाईँ।
धेरै बोलेको हेरेर अहिले बाहिर निकाल्छ।
केटा भएको छोड्दै रहेछ।
एकछिन मेरो।
How fast? So लाइफमा फर्स्ट टाइम डिले नभई म आएँ होइन। अनि अब पोखरा पनि ल्यान्ड गर्न लाग्यो। यता मेरो दाइ र बहिनी
अन्ली 15 मिनट।
ढिलो भएको नो लाइक अरू बेला चाहिँ ढिलो हुन्थ्यो कि, यसपाला चाहिँ ढिलो नै भयो।
तपाईँहरूको मेरो त 9 बजेको थियो,
यो हो, ए हो, हाम्रो 10:45 बज्यो, ठिक्क टाइममा आयौँ होला कि हामी।
9 बजेको गाडीमा
ट्याक्क आउनु बित्तिकै यता आइहालेको कि।
मलाई चाहिँ एसएमएस पठाएर डिले भनेर 1.5 घन्टा पुऱ्यायो अरे।
ए हो। ओके गाइस, सो फाइनली हामी पोखरा इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरिसकेका छौँ भनेर हामी भन्न चाहन्छौँ। र यो रहेको छ पोखराको एयरपोर्ट। भने चाहिँ हामी जाँदैछौँ अनि गऱ्यौँ भने ठिकै ठिकै छ होइन। विपनाको फर्स्ट टाइम पोखरा अरे, अनि एकदमै खुसी छ विपना। त्यस पछाडि अब ल हामी चाहिँ हाम्रो लगेज वेटिङमा छौँ।
यहाँ आउँदैछ घुमेर उडेर। गाइज मेरो प्यारी आइपुग्नु भएको छ। ल तिमी। Okay guys, so finally safely landed. So एकदमै गर्मी रहेछ पोखरामा पनि। उहाँ छ क्या पोखरा लेखेको, उहाँ हेर त, उहाँ छ पोखरा। अब चाहिँ हामी जान्छौँ त्यो फेवातालको छेउमा आयौँ, अलिकति खोलाकै छेउमा बस्छौँ, शीतल हुन्छ भनेर रुम हेर्न आयौँ होइन। अब हेरौँ कस्तो छ। अब हेरौँ, अलिक शीतल पनि छ क्या यहाँ होइन, रुख यता खोलाको छेउ भएर। फेरि हामी चाहिँ अलिकति खोला फेवातालकै छेउमा बस्छौँ न त शीतल हुन्छ भनेर आएको। यो घर शीतल त शीतल रहेछ, किनभने यता ग्रिनरी पनि छ, त्यही भएर शीतल भयो। अब हेरौँ रुम चाहिँ हेर्छौँ, तर ठिक लाग्यो।
यता साइडतिर छैन फेवाताल देखिनेतिर।
तर फेवाताल देखिनेपट्टि छैन उतापट्टि। ए देखिँदो रहेछ दादा, राम्रो रहेछ है दादा। यो हो हामी दिदीबहिनी। गाइस सो फाइनली हाम्रो रुम चाहिँ क्लिन भइसकेको छ। So I will show you guys our room. So double बेडवाला, single bed दादाको लागि, डबल चाहिँ मेरो र विपनाको लागि। अनि यहाँबाट चाहिँ मजाले तपाईँहरूले चाहिँ फेवातालको भ्यू देख्न सक्नुहुनेछ। यहाँबाट अहिले चाहिँ एकदमै घाम छ है, राम्रो छ। मलाई चाहिँ यो बारदली भएकोले एकदमै मन परेको यो रुम चाहिँ। अनि यस्तो छ, ल बबाल छ बबाल। ल कस्तो लागिरह
एकदमै कस्तो दामी छ कि
हो? हो। गिबिना सिस्टरलाई भेट्ने मौका जुराइदिनु हुने चाहिँ मेरो आयन दादा फ्रम युएस। उहाँ आयन दादा सेवा नमस्कार। हाम्रो आयन दादा
जता गयो त्यतै क्यामेरा घुमाउँछ, जहाँ फर्क्यो त्यतै क्यामेरा घुमाउँछ।
यस्तो मिलाएर सेवा भनेको पनि केही काम लागेन, बेज्जत र यहाँले उहाँले पनि धेरै ठाउँहरूमा सोसल वर्क गर्नुहुन्छ, साथसाथै उहाँ चाहिँ मिडियामा पनि हुनुहुन्छ। उहाँले पनि पूर्वमा चल्ने धेरै सिरियलहरू उहाँले बनाउनु भएको छ। र यो मेन आज गिबिना सिस्टरलाई भेट्ने यो अवसर जुराउनु हुने चाहिँ हाम्रो आयन दादा हुनुहुन्छ। र चाहिँ हामीले मात्रै त भेट्न सकिँदैन थियो होला, तर उहाँले चाहिँ गिबिना सिस्टर पनि एज अ रेस्पेक्ट भेट्न आउँदै हुनुहुन्छ आयन दादालाई। आयन दादालाई भेट्न आउँदाखेरि हामीले पनि भेट्न पाउनेछौँ भन्ने हामी खुसी छौँ। र thank you so much दादा। अब दादा एकदमै चिटिक्क परेर चाहिँ पर्फ्युम सर्फ्युम ढल्काएर चाहिँ अब पोखरातिर
किन छेकेको छेकेको
होइन कहाँ हिँड्नु लाग्नुभयो भनेर।
म यहाँ चेयर लिन आएको।
ए ल, अनि यहाँ चाहिँ तिम्रो चाहिँ फर्स्ट टाइम होइन Kathmandu Pokhara? Okay guys, so finally हामी चाहिँ पोखरा आइसकेको छौँ। र पोखरा आउनुको मेन रिजन भनेको चाहिँ मेरो 100K पनि पुग्न लागेको छ। अनि त्यसको लागि चाहिँ मैले मेरो 100K पुग्न लागेको खुसियालीमा चाहिँ बन्जी जम्प गर्छु भन्ने सोच बनाएको छु। But I'm not sure about that, about bungee jump. अनि अर्को कुरा भनेको चाहिँ हाम्रो एकदमै सोसल वर्कर, एकदमै समाजसेवी, एकदमै प्यारी सिस्टर गिबिना मगरजीलाई भेट्दैछौँ हामी। र गिबिना सिस चाहिँ हामी बसेको होटलमा आउँदै हुनुहुन्छ, एकछिनमा आइपुग्नुहुन्छ होला। So we are waiting for her. So bungee jump गऱ्यो भने म तपाईँहरूलाई भिडियोमा जोड्ने नै छु। So keep updating Rekha official YouTube channel. बहिनी चाहिँ उहाँ टिकटक बनाउँदैछिन्। ओके गाइस, सो हाम्रो गिबिना सिस्टर चाहिँ तल आइसक्नु भएको छ। सो उहाँलाई चाहिँ हामी खादा लाएर सम्मान गर्छौँ र भेट्छौँ। सो तपाईँहरूलाई पनि देखाउँछौँ, सो हेर्नुहोला। ओके गाइस, हामी चाहिँ खाना लिएर जाँदैछौँ। तल गिबिना सिस्टर आइसक्नु भएको छ, अब गएर हामी भेट्नेछौँ। सो तपाईँहरूलाई पनि देखाउनेछौँ हामी। सो नमस्ते।
नमस्ते।
मेरो बहिनीहरू
तपाईँलाई भेट्न एकदम खुसी लाग्यो।
Thank you no.
सधैँ भिडियोमा देखिरहेको है तपाईँको कामको त एकदमै म फ्यान भनौँ न तपाईँको कामको चाहिँ।
हजुर।
रियलमा कति राम्रो हुनुहुँदो रहेछ है।
म त
भिडियोहरूतिरमा चाहिँ एकदमै सरल सिम्पल सिम्पल त हुनुहुन्छ नि तपाईँ रियलमा चाहिँ एकदमै राम्रै लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
ल
धेरैले त्यस्तै भन्नुहुन्छ।
तपाईँ पनि राम्रै हुनुहुन्छ, बस्नुहोस्।
होइन, ल बसौँ। यता सिस्टर पनि हेलो।
बोल्नु चाहिँ
बुनु मेरो बहिनी।
ए बहिनी हो।
अहिले भेलु बाजे भनेको उहाँ?
ए
ए म त रियलमा त कति तन्नेरी लाइक यङ, भिडियोमा चाहिँ अलिकति त्यस्तै त्यस्तै क्यारेक्टर गरेर होला होइन। ल फाइनली हामीले चाहिँ गिबिना सिस्टर र हाम्रो ब्रदरलाई भेटिसकेको छौँ र यो मौका जुराइदिनु हुने हाम्रो आयन दादालाई धेरै धेरै धन्यवाद मेरो मनैबाट।
मुखले मात्रै हुँदैन।
ल के गर्नुपर्ने, एक्सन कसरी देखाउनु, धन्यवादको एक्सन कस्तो हुन्छ? ल हामी चाहिँ यहाँ गिबिना सिस, हाम्रो भेलु बाजे रुबिन खड्काजी अनि हाम्रो दादाहरूसँग यहाँ चाहिँ हाम्रो यो होटलको ओनरले चाहिँ यहाँको लोकल केरा स्पेसल गिबिनाजीको लागि लोकल केरा
लोकल केरा होइन होइन, सबैजनाको लागि हो, सबैजनाको लागि हो। यो केराको नाम चाहिँ के हो बरु?
दिनु।
कति धेरै हुन्छ है।
के रहेछ यो केराको नाम?
यो खोइ के भन्छ यसलाई, मालुङ्गे भन्छ त,
सानो सानो
मार्नु भएन।
के भन्छ, मखमल हो कि यहीँकै
रहेछ है।
ए नौरन भएन होला रे छ्या।
पाकेको केरा पाकेको केरा हो।
यहाँ भेटघाट भएको छ। मलाई चाहिँ साँच्चै फेरि पनि तारिफ गर्न मन लाग्यो। गिबिना सिरियलमा यति राम्री र राम्री स्किन पनि हो, साँच्चै नै कति राम्रो चिटिक्क परेको के, एकदमै राम्रो लाग्यो मलाई त। अब भिडियोमा अलिक अर्कै अर्कै देखिन्छ तर रियलमा राम्रो रहेछ। हामीलाई चाहिँ अब भिडियोमा अर्कै रियलमा अर्कै हुन्छ नि त, म चाहिँ रियलमा एकदमै राम्री। यो चाहिँ मेरो मनैबाट गरेको तारिफ।
धन्यवाद धन्यवाद।
रबिनजी, अब टिकटक या त सोसियल मिडियामा हजुर भेलु बाजेको क्यारेक्टर गरेर एकदमै फेमस हुनुहुन्छ, यो त सबैलाई थाहै छ।
हजुर
सो हामी प्रत्यक्ष तपाईँको अगाडि छौँ, थोरै भेलु बाजेको एक्टिङ गरेर देखाइदिनुहोस् न।
सुनेको मेरो कुरो हो। मैले गिबिनासँग हाम्रो दाइहरूसँग भेट्दाखेरि बिल्कुल म आफूले आफूलाई म गर्भवती महसुस गर्छु भनेर मैले त्यसरी जानकारी गरेर म पोखरादेखि म उड्नेवाला छु। सुनेको मेरो कुरो हो। होइन, बुढी सुरी छ भने मैले भस्काइदिउँला भनेर मैले त्यसरी पहिला कालो थिएँ, म गर्मीले गर्दा फेरि कालो भएँ।
के गाइस, यहाँ चाहिँ अब हाम्रो आइन दादाले चाहिँ गिबिना सिससँग इन्टरभ्यू नभनौँ, हल्का कुराकानी भलाकुसारी गर्दै हुनुहुन्छ। सो म चाहिँ आजको लागि चाहिँ क्यामराम्यानको रोल निभाउँदैछु। सो हाम्रो चाहिँ क्यामेराको स्ट्यान्ड चाहिँ एकदमै यो पनि युएसबाट लिएको हो, लगेज यस्तो छ। यता म चाहिँ यता बसिरहेको छु।
हौ त्यो चाहिँ माथि, अर्को चाहिँ
यहीँबाट मेरो प्यारो दाई है, अनि आदरणीय हर्क दाई, हर्क सम्पाङ दाई, धरानको mayor, respected sir, thank you so much भन्न चाहन्छु म चाहिँ।
धरानको मेयर।
म मेरो जन्मदिनको दिनमा जब कि म 7-8 पढ्थेँ, मेरो आमा बुबाले खाजा खाने पैसा दिनुहुन्थ्यो होइन, भुर्कोमा जम्मा गरेर जन्मदिन मनाउने बेलामा म त्यो मन्दिर बाहिर बस्ने, कति दिनदेखि भोकै पीडित बुबा आमाहरूलाई बिस्कुट बाँड्थेँ। त्यसपछि चाहिँ उहाँहरू जब खुसी हुनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ म सबभन्दा धनी रहेछु भन्ने फिल हुन्थ्यो कि त्यतिखेर चाहिँ सक्सेस भयो, मेरो गला ट्रान्सप्लान्ट सक्सेस भयो।
त्यसरी धेरै सक्सेस
अनि एकजना अर्चना बुनु हुनुहुन्थ्यो, सायद ठुलो काण्ड भएको थियो एकचोटि होइन, बुनुलाई चाहिँ हामीले बचाउन सकेनौँ, त्यसमा चाहिँ एकदम दुःख लाग्छ।
लास्ट बहिनी लास्ट मन्थ होला सायद उहाँ बित्नुभयो है।
हजुर, सधैँभरि एकनास हुँदैन होइन। त्यतिखेरको समयमा चाहिँ म अलि दिन केही दिन एब्सेन्ट भएको थिएँ सायद टिकटक लाइभबाट अनि सबैबाट, केही दिन चाहिँ आफूलाई समय दिइरहेको थिएँ। तर कपुर बोटे मिडिया हजुरहरूले चिन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ सन्तोष देउजा हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो खै, अब कपुर बोटे नाम चाहिँ थियो तर त्यहाँ वाचन गर्ने चाहिँ अर्कै व्यक्ति हुनुहुन्थ्यो।
सन्तोष देउजा।
उहाँले चाहिँ मलाई त्यतिखेर मैले मेरो नानी अर्चना बुनुको स्टोरी वाचन गरेको थिएँ। अनि नानुको नमस्ते, म अर्चना मगर, म 18 वर्षको भएँ, मलाई क्यान्सर लाग्छ, म बाँच्न चाहन्छु भनेर चाहिँ नानुको स्टोरी वाचन गरेको थिएँ। तर मान्छेहरूले चाहिँ के गर्छ, आधा पछाडिको पनि काटेछ, म 18 वर्षको पनि काटेछ, अर्चना पनि काटेछ, डाइरेक्ट मलाई क्यान्सर लाग्यो भन्ने भिडियो चाहिँ राखिदिनु भएछ। अनि मेरो धेरै शुभचिन्तकहरू चाहिँ बिचरा होइन, एक्कासी कहाँबाट क्यान्सर लाग्यो, यस्तो भयो उस्तो भयो भने एकदमै धेरै चिन्तित भएर धेरैजना चाहिँ आँसु बगाउनु भएको थियो। त्यही भएर उहाँहरूको भावनासँग खेल्ने अधिकार चाहिँ कसैलाई पनि छैन है, न त कपुर बोटे मिडियालाई छ, न त अरू कसैलाई पनि छ। सत्य तथ्य बुझेर मात्रै मान्छेको विषयमा चाहिँ न्युज बनाइदिनु होला, होइन भने चाहिँ उहाँहरूले कमेन्टको तल यति गाली खानुभएको थियो, त्यो जुन भिडियो बनाउनु भएको थियो, मैले पछि मलाई क्यान्सर लागेको होइन, मेरो अर्चना बुनुलाई चाहिँ यस्तो भएको, उहाँको स्टोरी वाचन गरेको हो भनेर मेरोबाट हालिदिइसकेपछि चाहिँ उहाँहरूको कमेन्टमा मार्ने काट्ने, जहाँ भेट्छु त्यहीँ ठोक्छु भन्ने खालको कमेन्टहरू आएको थियो नि त। त्यसले गर्दा उहाँहरूले चाहिँ सोच्नुपर्छ कि भ्युजको लागि आफ्नो इज्जत गुमाउनु हुन्न जस्तो लाग्छ मलाई। त्यही भएर अब आउने दिनहरूमा चाहिँ
त्यही एउटा न्युजले गर्दाखेरि।
अब चाहिँ हामी यता फेवाताल साइड जाँदैछौँ। भित्र हाम्रो हल्का हल्का कुराकानी भयो, त्यस पछाडि आम्मामा घाम त डेन्जर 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 लागेछ। अब जाँदैछौँ, यत्रो घाम यसले हामीलाई पोलेको। ल अब जाँदैछौँ हामी चाहिँ डुङ्गा चढ्नलाई। उफ कति गर्मी। ओके, हामी चाहिँ अब फेवाताल राउन्ड हान्न जाँदैछौँ डुङ्गामा। अनि एकदमै घाम छ नि त, त्यही भएर हामीले त्यस्तो छट भएको। अब ग्रुप ठुलो पनि छ। अनि यहाँ चाहिँ हामीले लाइफ ज्याकेट लिनुपर्ने हुन्छ। अब लाइफ ज्याकेट लिएर हामी फेवाताल भ्रमण गर्छौँ होइन? अन्त भेल बाजु
हो बिल्कुल।
लाइफ ज्याकेट लाउनु रे, लाइफ ज्याकेट कुन साइज हुन्छ लाउनु? ए खै यो हुन्छ कि हुँदैन? ओके गाइस, सो फाइनली हाम्रो बोट त्यहाँ आउँदैछ। अब भने चाहिँ हामी जाँदैछौँ। घाम भने एकदमै डेन्जर छ है। ल यहाँनिर हामी चाहिँ पुरै एक राउन्ड हान्नुपर्ने छ।
कत्रो घाम लागेको। अनि त्यस पछाडि अब त्यही हो, हुन त म यो त पहिला नै चढिसकेको थिएँ, त्यही पनि अहिले दाइहरूसँग आउँदाखेरि सँगै पनि जाऊँ न भन्ने खालको सोच। कुनमा हो? त्यसमा हो दाइ? दाइ यो चाहिँ के, दाइ यो के गरेको यो माछा? करेन्ट लाग्दैन यसले? ल अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ है। मान्छेहरू त ओफ, हाम्रो गेबिना सर्जनाबाट भर्खर आउँदै हुनुहुन्छ। अनि त्यस घाम छ नि के गर्नु।
घुमिहाल्छ नि घामले त।
लु है लु, अब हामी जा आथा के सर घाम। ल आज त म त क्यामेराम्यान पनि भइसक्यो, डुङ्गाको ड्राइभर के भन्छ यसलाई, पाइलट बोट, पाइलट रेखा राईको बोटमा स्वागत छ हाम्रो गिबिना सिस, भेलु बाजे ब्रदर सबैजनालाई। प्लिज तपाईँहरूले आफ्नो सिटको बेल्ट भन्दा पनि यो लाइफ ज्याकेट चाहिँ मजाले कस्नुहोस् होला।
कतिपल्ट कस्ने र
तिनटै, 1 2 3।
होइन न, म त पौडी खेल्न आउँछ के रे बा।
आ घाम ल्याउनु। ल हामी चाहिँ फेवातालमा डुङ्गा सवारीमा छौँ। ल पाइलट बोट रे अब खाम।
मोबाइल खस्ला
कति पिर होला।
हो
फाइनली हामी चाहिँ तालबाराही मन्दिर होइन यो, तालबाराही मन्दिर आइपुग्यौँ।
दिदी।
ओके गाइस, सो अब भने चाहिँ हामी तालबाराही मन्दिर प्रवेश गरिसकेको छौँ। तालबाराही फेवाताल त घुमिरहेको, तर यो मन्दिर आउने चाहिँ मौका जुरेको थिएन। सो आज मन्दिर पनि भित्र पस्ने मौका जुर्यो। अब चाहिँ हामी यस्तो मन्दिर परिक्रमा गर्छौँ, त्यस पछाडि फेरि फर्किन्छौँ भने त। सरी ल दामी रहेछ है यहाँदेखि। ए यहाँ माछा रहेछ नि त। ओहो हो हो, ल बब्बाल बब्बाल। ओके गाइस, सो हाम्रो सफारी सकिसकेको छ। अब भने चाहिँ हामी निस्किँदैछौँ। This is mine I think. So yeah, finished our डुङ्गा सवारी फिनिस। ल
ल साथीहरू, हामी चाहिँ खाजा खानु भनेर यहाँ बसिरहेको छौँ। अनि यता गिबिना दिदीहरू अनि सबैजना भएर नि यता भेलु बाजेजीले चाहिँ गीत गाउन लाग्दै हुनुहुन्छ।
तिजको खाजा मिठो भदौरे तामाले, धेरै खाइस् भनेर पिटिन आमाले, धेरै खाइस् भनेर पिटिन आमाले, खाँदा खाँदै आपत पर्यो हग्न गएँ बारी, बारीमा नपुग्दैछु यो सारीमा।
कन्टिन्यू।
दामी दामी, यहाँ बस्नु न छिटो।
सारी धोइ ल्याएँ मैले बार्तालीमा सुकाएँ, अलिकति गुरेछ भित्र लुगाएँ। तिमी पनि भात धेरै खाएर क्या, तिमी पनि कस्ती रहेछौ खानु पर्थ्यो थोरै, मेरी बुढीलाई नि यस्तै भात फोहोरै। मेरी बुढी सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला, मायाको
सम्झना बिर्सना झन् बढ्यो तिर्सना मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला।
डोरी सम्झना बिर्सना
सम्झना बिर्सना झन् झन् बढ्यो तिर्सना
ठाउँमा मर्गाउन फुलहरू फुल्दा रहेछन् रे, मन कुरा मनमै राखी गुनगुनाउने परेली डुल्दा रहेछन् रे, गुनगुनाउने
गुनगुनाउँदै।
ए मुगलिन जरेसी म जाउँला रेलीमै टडक चढेसी, म जाउँला रेलीमै टडक चढेसी, हे सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला, बिर्सेको छैनौ हामी संस्कृति अझै पनि, नसा नसामा पुर्खाको रगत बग्दछ अझै।
तपाईँले नि
शिरमा टोपी नहोला मेरो सारङ्गी नहोला, शिरमा टोपी नहोला हाम्रो सारङ्गी नहोला, तर छातीभरि माया छ आफ्नै सङ्गीतप्रति। देउराली पाखा भिरालो प्रेरणा हाम्रै हो, जे भने नि लोक भाका साह्रै राम्रो हो।
गाइस हामी चाहिँ यतिक्क घाम हुँदाखेरि चाहिँ बोट चढ्न गएको थियौँ, फर्किँदाखेरि चाहिँ घामसाम सबै डुबिसकेको छ। अब भने चाहिँ हामीलाई एकदमै भोक लाग्यो। मैले त्यही बेला लाइक काठमाडौँदेखि हिँड्ने बेलामा त्यही अलिक दुई तिनवटा मोमो खाएको थिएँ, त्यति नै। त्यस पछाडि मैले के खाएको पनि छैन। अनि अहिले चाहिँ एकदमै यहाँ सन्चो। हामी चाहिँ अब हाम्रो होटलतर्फ आइसकेको छौँ घुमेर पनि। अब होटलमा पुगेर तपाईँहरूलाई भिडियो इन गर्छु म। ल अब दिदीहरू जान लाग्नुभयो, अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। फेरि फेरि पनि मौका मिलेछ भने भेट्दै गरौँला है।
ल thank you.
ल Okay guys, आजको भ्लग चाहिँ यस्तै रह्यो। सो गिबिना सिसा आउच आउच।
हजुर आउन
ल हाम्रो 204। सो आजलाई भने यति नै। सो आयो तपाईँले आजको भ्लग इन्जोय गर्नुभयो होला। सो भोलि त अर्को भ्लग आइ नै हाल्छ।
चाबी यता फालिदिनु है, यताबाट यतै बसेको केही भएर पर्दैन।
So keep updating Rekha official channel.
गरम भयो।